किस्मत। न मिट न मिल्ने, न किर्न मिल्ने, न कसै गरियो फेर्न मिल्ने। कस्तो किस्मत लेख्यो विधाता, चुपचाप सबै बेहोर्नु पर्ने। किस्मत। किस्मत।
तँलाई अहिलेसम्म दैलो पोत्न आउँदैन? यही हो तेरो माइतीले सिकाएको संस्कार?
मैले जानेको गर्दैछु त आमा।
ल ल, मुख नचला, राम्रोसँग लिप। हुन त बाबाआमाले राम्रो संस्कार दिएको भए पो आउँथ्यो त।
हजुरलाई जति गरे पनि मैले गरेको काम खै किन चित्तै बुझ्दैन।
होइन, कति मुख चलाकी? तेरो बाबाआमाले यही संस्कार सिकाएर पठाएको हो, सासु ससुरासँग मुख चलाउनु भनेर?
आमा, जे जति भन्नु छ मलाई भन्नुहोस्, मेरो मरिसकेका बुवा आमालाई धेरै नसराप्नुहोस्।
होइन, तैँले यो बुहारीलाई किन देखिसक्न छ? जतिखेर पनि एकहोरो कराएको छ कराएको छ, के हो तेरो पारा यस्तो?
ल ल, टाउकोमा टेकाएर राख के तिम्री बुहारीलाई।
ल ल नानी, यो मान्छे यस्तै हो, यसलाई जति भने पनि लाग्दैन। तिमी आफ्नो काम गर्दै गर। अनि कान्छो कहाँ गयो त? के अझै उठेको छैन?
होइन होइन बुवा, हजुर पानी लिन जानुभएको छ।
ए, त्यही बाटो लिएर भेट्न गएको त होला नि।
होइन होइन बुवा, पानी लिन जानुभएको छ।
ल ल बुहारी नानी, तिमी काम गर्दै गर है त।
हस् बुवा।
मरिरहेको त तेरो यो काम चाहिँ तेरो बाउआमाले आएर गर्छ? हँ?
आमा, यो के गर्नुभएको?
अझ मुख चलाउँछिस्? तेरो बाउआमाले मुख चलायो भनेर सिकाएको छ क्या?
होइन, तैँले के गरेको यो बुहारीलाई? तँसँग अलिकति पनि दया माया छैन?
हो, यो सब तिम्रै कारणले गर्दा यस्तो भएको हो, टाउकोमा टेकेको। कुलकुलाएर राख न अझ तिम्रो बुहारीलाई।
के भयो भाउजू? लड्नु भयो क्या? म सधैँ भन्छु क्या हजुरलाई, बिस्तारै काम गर्नुहोस् भनेर। सधैँ हतार हतारमा गर्ने, खै कहिले होइन बिस्तारै गर्ने। के भयो, किन सबैजना यहीँ जम्मा हुनुहुन्छ? के भयो बा?
खै के भएको? यसको जवाब तेरो आमाले सोध्न, यसले दिन्छे।
होइन है आमा, तपाईँ पनि त एउटा बुहारी भएर सासू हुनुभएको हो नि त। आफ्नै बुहारीमाथि गर्ने व्यवहार यही हो त? कहिले बुझ्नुहुन्छ तपाईँले? एउटा महिला भएर एउटा महिलाको पीडा बुझ्नुहुन्न। हजुरलाई जति भने पनि लाग्दैन है। कहिले बुझ्नुहुन्छ हजुर? बा, हजुरले नै सम्झाउनुहोस् आमालाई। हामीले त केही पनि भन्न सकिँदैन, जे भए पनि जन्म दिने आमा हुनुहुन्छ।
बुहारी, जाऊ तिमी उता धारातिर गएर यो सफा गर। होइन, यो पहिला त यस्ती थिइन, के कारणले यस्तो भयो?
कति फोहोर हुन्छ यो आँगन पनि।
बढार्नु पर्यो नि। बाख्राले
बढार्नुपर्छ, जति बढारे पनि उस्तै हुन्छ भने।
हाम्रो घरमा अरूले बढाएर आउँदैन। काम गर्दा नि यो कान्छी नानी।
उता राखिसक्नु भएन।
सक्दैछ। तैँले आँगन बढाइस्, मैले दाउरा काम सकियोस्। गर्मी भयो भने एकदमै धेरै गर्नु पर्छ। पसिना आइहाल्छ, सधैँ पसिना आउँछ।
ल त आमा, कस राख्ने?
हाम्रा बाआमा संसारका सबैभन्दा राम्रा बाआमा थिए नानी। तँ सानी थिइस् हाम्रा बाआमा बित्दाखेरि को आफ्नो को पराई तँ चिन्दैन थिइस्। तँलाई सम्झनै छैन। तर एउटा कुरा थाहा छ तँलाई? तँ कान्छी भएर होला बाआमाले तँलाई धेरै माया गर्नुहुन्थ्यो, चासो गर्नुहुन्थ्यो। असाध्यै माया हुन्थ्यो हाम्रो बाबा। तर हाम्रो दुर्भाग्य हो, हामीलाई बेलैमा छाडेर जानु। उहाँहरूको सपना थियो हामीलाई पढाउने, लेखाउने, सक्षम बनाउने, तर उहाँहरूको सपना अधुरै रह्यो। यही सम्झी हाम्रा बाआमा जस्तो संसारमा अरू कसैका पनि थिएन।
दिदी, तपाईँका साथी सङ्गीहरूको सबको बिहे भयो, छोराछोरी छन्, हाँसी खुसी छन्। तपाईँलाई कहिले लागेन मैले बिहे गर्नुपर्छ भनेर? किन बिहे गर्नु भएन?
बिहा गरिदिने पनि त कोही चाहियो नि नानी। कसले गरिदिन्थ्यो? मैले अघि भनिहालेँ, बाआमा बित्दा तिमीहरू साना थियौ। म बिहे गरेर गए तिमीहरूको लालन पालन कसले गर्थ्यो? बिहे गर्ने, घरजम गर्ने, बच्चा बच्ची हुर्काउने रहर कुन नारीलाई हुँदैन? सबैलाई हुन्छ नानी। तर ममा त्यो रहर पनि आएन। किन थाहा छ? बाआमा बित्दा मेरो साना थियो, आफ्नो स्याहार गर्न सक्ने थिएन, कसको जिम्मामा छाडिदिनु मैले? मेरो सबै सपना भनेको, रहर भनेको भाइ बहिनी हुर्काउनु नै हो। तिमीहरूलाई पढाउने, लेखाउने, सक्षम बनाउने।
एउटा असल मान्छे बनिदिने सपना जो बाआमाको थियो, उहाँहरू त्यो सपना पुरा नगरिकन बित्नुभयो। त्यो बाआमाको सपना पुरा गर्नतिर लागे। बाआमाको सपना पुरा गर्छु भनेर मैले मेरो सपना सबै भोगेँ। मलाई थाहै भएन म कहिले घरेनी भएँ। अब मलाई हेर्दा अब मैले बिहे गर्न चाहे पनि कसरी गर्छ त मलाई बिहे? मेरो त उमेर गयो त बिहा गर्न। छोडिदे यो बेसीको कुरा छोडिदे। मैले मेरा सबै सपनाहरू बाआमाको सपना पुरा गर्नतिर नै खर्च गरेँ। तिमीहरू असल बन्दिया हो, सुख पाओ तिमीहरू। मेरो लागि त्योभन्दा खुसीको कुरा अरू केही पनि हुँदैन। छोडिदे मेरा कुरा छोडिदे।
दिदी, किन रुनु भएको तपाईँ? मैले बाआमाको कुरा गर्दा चित्त दुख्यो हो?
भोको होइन लाठी, तैँले विगत सम्झाइदिस्। बाआमाको कुरा गरिस् नि तैँले, बाआमाको कुरा सम्झिँदा त आँसु आइहाल्छ। यो दुःखको आँसु होइन, खुसीको आँसु। मेरो खुसी त होस् त्यो दाइ। अब दाइ आयो, कहाँ गयो, के गर्यो, कस्तो अवस्थामा होला भन्ने कुरो अब रहेन। ज्ञानी छ, फर्केर आयो धेरै वर्षपछि भए पनि। बाहिर जान्छु के कमाउँछु भन्ने आँट गरिरहेछ, पासपोर्ट बनाउनु गइरहेछ सहरतिर। अब त्यसले पनि राम्रो गर्ला। मलाई लाग्छ मेरो पनि खुसीको दिन सुखको दिन हो। तर तिमीले बाटो बिगाउन पाउन्न होला। मैले जुन त्याग गरेको छु, लगानी गरेको छु, समय, मेरो आफ्नो उमेर, मेरो सपना, ती सबैको तिमीहरूले ख्याल गरेर असल मान्छे बन्नतिर लाग्नुपर्छ।
हुन्छ दिदी, म तपाईँको सपना पुरा गर्छु। पढाइमा एकदमै धेरै मेहनत गर्छु। तपाईँ चिन्ता नगर्नु, ढुक्क भएर बस्नु।
स्याबास, मैले तिमीहरूबाट यही चाहेको, कहिले गलत नगर्नु, असल मान्छे बन्नु।
मैले हजुरको धेरै चित्त दुखाएकी छु, मलाई माफ गरिदिनुहोस् है दिदी।
तैँले आफूले गल्ती गरे भन्ने महसुस गरिस्, त्यही ठुलो कुरो हो मेरो लागि। मलाई माफ गरिदिऊ भनिरहनु पर्दैन। अब चाहिँ तैँले त्यो बाटो हिँड्नु भएन नानी। बाबाको सपना थियो, मैले भनिहालेँ, तिमीहरूलाई पढाइ लेखाइ गरेर ठुलो मान्छे बनाउने। जसरी हुन्छ मैले बाबाआमाको सपना पुरा गर्नुको लागि आफ्नो सपना त्यागेँ। अब तिमीहरूले पनि बाबाआमाको सपना पुरा गर्नतिर लाग्नुपर्छ। अन्त ध्यान दिने नै होइन, पढ्नुपर्छ, लेख्नुपर्छ, बुझ्नुपर्छ, अनि त अगाडि बढ्न सकिन्छ। अब तैँले अन्त केही नसोचिकन पढाइमै ध्यान दिनु पर्यो। यति चाहिँ मेरो पनि सपना हो बाबाआमाको सँगसँगै, यति चाहिँ तैँले पुरा गरिदिनुपर्छ। ल अब कुरा मात्रै गरेर बस्नु भएन, भोक पनि त लाग्न लाग्यो नि। ल उठ, ल अब भान्सातिर लाग्यो, यसो बनाउनुपर्छ। आइज आइज, सघा मलाई आइज त, ल आइज।
बुढा सुन्नुहोस् न, सुन्नु भएन?
के भयो?
एकछिन बाहिर आउनुहोस् न।
के भयो फेरि?
हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुराहरू भन न।
यो हजुर रिसाउनुहुन्छ होला?
रिसाउँदिनँ, म कहिले रिसाएको छु र तिमीसँग, भन त।
भयो, हजुर रिसाउनुहुन्छ, भयो छोडिदिनु।
ल भन न, के कुरा हो? तिम्रो कुरा म कहिले रिसाएको छु र?
साँच्चै रिसाउनुहुन्न नि? हेर्नु न, दाइले मलाई सहर जाऊँ भन्दै हुनुहुन्छ, त्यही भएर लिन आउनु भएको रे। अबदेखि हजुर र मलाई सहरमै लैराख्ने रे। के गर्ने होला बुढा?
म चाहिँ कुरामा सहमत छु। तिमीलाई जान मन छ भने जान हुन्छ। हो, माइती हो, दुई चार दिन गएर बस्नु छुट्टै कुरा, तर त्यसरी घर ज्वाइँ नै भएर बस्न चाहिँ म सक्दिनँ र म आफ्नो जन्मथलो छोडेर कहीँ पनि जाँदिनँ।
मैले त्यस्तो भन्न खोजेकी होइन बुढा, दाइले मलाई यस्तो भन्नुभयो भनेर सुनाएकी मात्र हुँ।
तिम्रो दाइले पहिलेदेखि नै हामीलाई छुटाउन खोज्नुभयो, किनकि तिमी उमेरमा मभन्दा सानी छौ। तर पनि हामी खुसी छौँ नि अनु, किन जानु पर्यो सहर भन त? अब तिमीलाई जान मन छ भने जाऊ, तिम्रो खुसी नै मेरो खुसी हो।
म कहाँ हजुरलाई छोडेर जान सक्छु त बुढा? म हजुर बिना एक पल पनि बाँच्न सक्दिनँ। मैले त्यो दाइले भनेको कुरा मात्र हजुरलाई भनेको थिएँ।
अनु, मैले रिसाएर भनेको, हेर भोलि हामी दुवैजना तिम्रो माइती मेरो ससुरालीमा गएर बसेपछि दुनियाँले नाना थरी कुरा काट्न थाल्छ। ओ, गाउँमा केही गर्न सकेन, अहिले आएर ससुरालीको पैसामा रमाएर बसेको छ। यस्ता यस्ता नाना थरी कुरा काट्न थाल्छन् मात्र भन्न खोजेको।
हजुरले जे सोच्नुभयो एकदम सही सोच्नुभयो बुढा। हामी कहीँ नजाने, हामी यहीँ ठिक छौँ।
हेर अनु, मैले तिमीलाई तिम्रो दाइ भाउसँग छुटाउन खोजेको म बुझ्छु, तर यो सब गलत हो अनु। हिँड जाउँ, तिमीलाई धेरै बेर उभिँदा गाह्रो हुन्छ।
ओहो दिदी नमस्कार।
नमस्ते बाबु, कहाँ राखिदिनु?
म यो मास्टर दाइ घर पुगेर आएको, यसो कोदालो सोदालो लिएर आएको अस्ति मकै खन्नलाई पुऱ्याएर आएको।
ए, म पनि त्यहाँ दाइ कहाँ गएको थिएँ, आलु पठाइदिनु भयो। ल ल, तिमी पनि खाऊ,
अनि ठिकै छ दिदी।
सिजनको फल खाइदिए राम्रो, दाइले बहिनी भनेर माया गर्दै। होइन हेरी ठे, तिमीहरूको कुरो के हो भने तेरी दुलै त्यसरी माइत गएर सधैँ बसिया किन त यहाँ एक्लै? के हो समस्या, के हो तिमीहरूको भन त?
खै दिदी, अर्का कुरा सुनेर पनि होला, त्यही भएर नआएकी हो कि।
कुरा सुन मेरो सुन, फकाउनु पर्छ क्या, अहिले अल्लारे नै छ ती। अब त यहाँ एक्लै, ऊ उता माइत गएर बसिया छ, त्यसरी पनि जिन्दगी चल्छ भने। अब त अहिले तिमीहरूको यो युवाहरू त सँगै बसेर घरजम गर्ने पो बेला हो त, रमाएर बस्नुपर्ने, व्यवहार गर्नुपर्ने मान्छे एक्लै एक्लै त यता हेऱ्यो दिक्क माने जस्तो देख्छु, उता उसको हालत के छ कुनै थाहा छैन मलाई। हेर बाबु, मिलेर बस्नुपर्छ, समस्या छ भने त समाधान पो गर्ने हो त, यसरी छुट्टिएर बस्नुहुन्न लोग्ने स्वास्नी, हो कि होइन त आफै भन् त।
खै म त फकाउनु गएको मानेन, त्यही भएर म दुई तिन फर्केर आएँ कि।
दुनियाँका लोग्ने स्वास्नी मिलेर बसेको देख्दा तिमीहरूलाई रहर लाग्दैन भने?
लाग्छ नि दिदी, अरूको कस्तो गरेर हिँड्छ, हाम्रो त्यो अब छुट्टिँदाखेरि त जसलाई पनि पीडा त लागिहाल्छ नि दिदी।
या त तँ लिन जा, या त ऊ आउली कुनै दिन। तिमीहरू अब झगडा नगर, मिलेर बस। अहिले मलाई पनि हतार छ, तँलाई पनि हतारै होला।
भइहाल्छ नि दिदी, आयो भने त किन नराख्नु र, आफ्नो श्रीमती हो। हस् त दिदी, म अब लाग्छु।
ल त, ल ल ल जा, अल्छी नगर्नु, खानेकुरा बनाउन एक्लै छु भनेर है, त्यहाँमा खानु चिन्ता गर्ने होइन।
ल ल दिदी, हुन्छ दिदी। भइहाल्छ नि दिदी, त्यसको चिन्तै नगर्नु नि दिदी।
ल बाबु, ल ल जा, ल ल ल जा।
यो घरहरूमा चाहिँ सरसफाइ गर्ने मान्छे पनि कोही छैन, छोरा पर्ने काम केही हेर्दैनन् त। काम यसो चाहिँ गरौँ कोही भन्दैन, कहाँ जान्छन् कहाँ जान्छन्, आफ्नै चालमा चाहिँ घुमिरहन्छन्। यस्तो गरेर त म बुढोलाई के को दुःख हो? 12 छोरा 13 नाति, बुढा दोक्रो काँधै माथि भने यही हो। यो अब कति सफा गर्नु मैले?
बुढो सन्चै हुनुहुन्छ? घर सफा पो गर्न लाग्नु भएको छ।
यति बेला आएर सन्चै
ल किन रिसाएको हो र?
के खायो होला, के पकाएर दियो होला भन्ने छैन।
हेर न,
म बुढोलाई चाहिँ छोडेर माइत जान पाएपछि त केही नचाहिने।
अब माइत पनि त्यत्तिकै गएर बसेकी हो त म, सन्चो नभएर पो गएर बसेकी। अब म यहाँ भएको भए पनि सुतिराखेको हुन्थेँ, काम त अनि गर्नै पर्थ्यो त तपाईँले। हेर न घुर्की लगाएको फेरि। आउनु न यहाँ बस्नु, आउनु त। ल होइन, यो बुढेसकालमा पनि कस्तो बच्चा जस्तो व्यवहार गरेको, झन् आफू चाहिँ बुढोलाई दुःख भयो होला भनेर अलिअलि सन्चो नहुँदैखेरि आइरहेको छु। आउनु न के बुढो, मैले तपाईँलाई कस्तो मनपर्ने नरिवलको छकडा ल्याइदिएको छु।
हुन्छ, ल्याएको भए चाहिँ मलाई दिनु पर्दैन।
होइन, किन यस्तो गरे के?
अब म आएको मन नपरेको भए म फेरि माइतै जाउँ त? जान्छु त्यसो भए म त अब बुढी आएको पनि मतलब छैन, घुर्की लाएर बस्नु के बस्नु घरमै बस्नु। होइन के बुढो, किन रिसाएको भने यसरी? म 2-4 दिन माइत गएर बसेँ भन्दैमा यस्तो धेरै रिसाउनु पर्छ भन्नु? हुन त अब मेरो माया नलागेर पनि होला, मैले पनि यहाँको छोकरी मिठो हजुरलाई मन पर्ने यहाँ नरिवल र छोकडा ल्याइदिएको छु, मनपर्छ नि। आफूलाई त्यहाँ माइत बस्दा यस्तो बुढोको माया लाग्छ, याद आइरहेको थियो धेरै। अब बुढोलाई मेरो माया लाग्दैन भने त के गर्नु त? नखाने फालिदिउँ त्यसो भए। ती मायाले लिएर आएको, अब बुढोले खान्न भनेपछि त फालिदिनै पऱ्यो नि, फालिदिन्छु। हुन्छ, म मेरो बुढोलाई आज आफ्नै हातले मिठो चिया बनाएर मात्रै होइन खाजा पनि बनाएर दिन्छु। ल हेर्नुहोस् भित्र।
ल घाँस पनि कति पलाएको त गोड्न, मकैभन्दा ठुला त घाँस भइसक्यो।
अनि दिदी अलि अगाडि गोड्नु पर्थ्यो हामीले। शान्ति भाउजू पनि अहिलेसम्म आउनु भएन है दिदी।
त्यही त आएर यति मकै गोड्न सघाइदिएन भनेको आएको होइन, बेला आए पो हुन्छ मेला आउने मान्छे पनि।
के गर्नु, शान्ति भाउजूको घर पनि त्यस्तै छ कि, बिचारी बुहारी मान्छे, हामीले मात्र भनेको के गर्नु, घरकाले सोच्दिनँ।
आइ त नभन्नु, चाँडै आउली बुहारी, काम सघाइदिएली भनेको त।
आएछु दिदी, आउँदैछु त।
खाना खान आयो?
खाना खाएर आएँ दिदी।
ल ल ल ल, सक्नुपर्छ यति बेलामा नखाने खाना। हेर घाँस कति आएको छ,
हामीले त आधी खान सक्यौँ नि भाउजू, अब ढिला भयो भने खाना।
मकै पातलो पातलो छ, काटिएला है, काटिएला जोगाएर गर।
म त साह्रै गलेँ दिदी,
काम सुरु गर्न पाएको छैन, गली मान्छे काम चोर। हेर
बारी नि कस्तो साह्रो भयो के।
पानी नआएर हो,
दिदी, म त योभन्दा बढी खान सक्दिनँ होला।
किन सकिस् त? डुल्न पाए सकिएस्, मिठो मिठो खान पाए सकिएस्। तेरो दिदी छँदैछ सबै काम गर्ने, किन सकिस्?
नानी, भोलि पर्सि यो मकै पोलेर खान त मिठो होला नि। गर्नु नानी गर्नु।
होइन कति अल्छी भयो कि नानी त। गर न गर, एकछिन गर, यति यति गरौँ ल, ल गरिहाल, ल गरिहाल, अल्छी नगर त। यो अल्छी पनि कति गर्छ भने ल गर गर गर। काम सबैजना मिलेर गरे पो चाँडै हुन्छ। शान्तिलाई होस् तँलाई बोलाइरहेको छ, घरका मान्छे चाहिँ अल्छी गर्छ। ल बरु म चाहिँ घर गएर चिया पकाउँछु, तिमीहरू दुईजना यति सगेर आऊ, मलाई चाहिँ गाह्रो भयो।
तपाईँ कहाँ जानु दिदी, बरु म खाजा बनाएर चिया बनाएर ल्याइदिन्छु नि, म जान्छु।
अल्छीका सहायता ल जा जा ल जा, कोदालो लिएर जा, हामी यति सकेर आउँछौँ।
हजुर राम्रोसँग खानुहोस् है।
ल हेर कहिले निस्क्यौँ जस्तो भएको थियो अल्छीलाई खाना खाल। होइन ए सानी, तिम्रो बुढो बाहिर गएको निकै भयो त, खोइ कहिले आउँछ अब? आउने बेला भएन भने
दिदी कहिले आउनुहुन्छ? मसँग त्यति कुरा हुँदैन।
ल, बुढाबुढीको कुरा हुँदैन त्यसो। कस्तो मान्छे रहेछ, बाहिर गएपछि यसो सम्पर्क गर्नु नि, यत्रो तरुनी दुलै छोडेर गएपछि। अनि माइत जाने कहिल्यै देख्दिनँ म। अनि के छ तिम्रो माइतीमा नि सम्बन्ध राम्रो छैन कि के हो? यसो कहिलेकाहीँ माइत जानु, छोरी मान्छेलाई त रहर पनि हुन्छ कि के हो, घर त्यति राम्रो पनि छैन। के छ माइत जानु तिमी बोलाउँदैन दाजुभाइले, आमा बुवा हुनुहुन्छ कि?
आमा बुवा त हुनुहुन्न दिदी, मेरो दाइ हुनुहुन्छ। उहाँको पनि धेरै मन दुखाएको छु। उहाँको
इच्छा विपरीत बे गर्यौ तिमीले। होस् त्यसो, दाजुको इच्छा विपरीत बे गरेको, बे गरे लोग्नेले सम्पर्क नगर्ने, घर सासु ससुरा कचकच गर्ने, ल हेर त छोरीको भाग्य। त्यसैले हेर, छोरी मान्छेको चिन्ता गर्ने भनेको उसको परिवार र बाबुआमा नै हो, दाजुभाइ नै हो। कहिल्यै पनि उनीहरूको इच्छा विपरीत अगाडि गएपछि नि, उनीहरूलाई चित्त दुखाएपछि घर राम्रो परेन भने यस्तै दुःख पाउँछ। त्यसैले म त भन्छु सबै छोराछोरीले बाबुआमाको इच्छा अनुसार चल्नुपर्छ। बाबुआमाले छोराछोरीको लागि, आफ्ना बहिनीहरूको लागि, भाइहरूको लागि कहिल्यै नराम्रो सोच्दैनन् अनि सुरक्षित भइन्छ। केही गरेर घर बिग्रियो भने, दुःख पाइयो भने पनि हामीले दिएको चेली हो, घर बिग्रियो त भन्छन्, उनीहरूले हेर्छन्। ल अब अहिले हेर त तिमीलाई आफ्नो खुसीले बे गर्यो, आफ्नो खुसीले गयो कि भनेर माइतीले वास्ता गर्दैन, घर राम्रो परेन। ल चित्त नदुखाउ, समय सँगसँगै सबै ठिक हुन्छ, आफूले कोसिस गर्नुपर्छ। ल सक, यति सक, अनि खाजा पाक्यो होला, खाजा चिया खाउँला। ल सक। लसुन उहाँ चुकिरहेछ, लसुन टिपेर लाने भएको छैन।
यति बेलासम्म कुराएर अहिलेसम्म आउँदैन। जान्छु घर।
के गर्नु यो? कोही मान्छे देख्यो भने के भन्छ?
देखि देखु जेसुकै भनौँ भने पनि यति बेला आउने हो?
ए बाबा आए त हो, अब
मलाई दिदीले अहिले घरमा कुरिरहनु भएको छ, ढिला गएपछि कति कराउनुहुन्छ।
त्यही त तँलाई मात्रै कुर्नु भएको छ क्या तेरो दिदीले। मलाई कि मेरी आमाले मार्दिनन् र? तँलाई थाहै त छ त मेरी आमाको बानी कस्तो छ भन्ने कुरा।
तँलाई थाहा छ म यहाँ कति बेर कुरेँ तँलाई भनेर?
कुरिस त अब सरी नि त त्यसको लागि, एकचोटिलाई माफ गरिदिनुहोस्। ल बस, किन बोलाइथिस्?
तँलाई हेर्न बोलाएको, तँलाई हेरिरहन मन लाग्छ। अनि तँलाई भेट्न बोलाउन पनि कारण चाहियो?
हो, तैँले मलाई जे सोच्दैछस् नि त्यो सम्भव छैन। मैले तँलाई अहिलेसम्म साथीको रूपले बाहेक अरू रूपले हेरेकै छैन।
तर मैले तँलाई साथीभन्दा माथिको रूपले हेरेको छु। अब मैले जीवनमा नि जुन रूपले तँलाई हेरेको छु नि, त्यो रूपले अरू कोही केटा मान्छेलाई हेर्न सक्दिनँ, बुझिस् नि?
हेर बाटोले, यो सब कुराहरू हामीले गरेको अलि स्वभाव पनि दिँदैन। र अहिले त हामी सानै छौँ, पढ्दै पनि छौँ, अनि तर म त बच्चादेखिको साथी मात्र हो यार।
साथी हुँ, तर म अहिले ठुली भइसकेँ।
कति ठुली भइस् त भन्दा तँलाई के भएको छ? हो, तैँले जुन कुराहरू भन्दैछस् नि त्यो मबाट कहिले पनि हुन सक्दैन, किनकि म तँलाई त्यो रूपले हेर्छु जुन रूपले म तँलाई बच्चादेखि हामी सँगै हुर्केको थियौँ, सँगै पढ्यौँ, सँगै पढ्यौँ भन्दैमा एकअर्कालाई माया गर्ने चाहने त यो मबाट हुन सक्दैन। यो
त कस्तो कुरा गर्छस्? बच्चा बेला त म एउटा साथी थिएँ, तर अब हेर त हामी त ठुला भइसक्यौँ त, जीवनको बारेमा सोच्ने भइसक्यौँ, अनि त अझै पनि त्यही बच्चा बेलाको साथी हौँ भनेर बस्छस्?
तँलाई म कसरी सम्झाउँ? हुँदैन। तर हाम्रो मिलन कहिले पनि हुँदैन, बुझिस् नि। त जति पनि भन् तर मबाट यो कुराहरू सम्भव नै छैन, किनकि तैँले जति नै जे गरे पनि म तँलाई साथीभन्दा अरू रूपले हेर्नै सक्दैन क्या।
झुट नबोल, कसरी मिलन हुन सक्दैन? त मेरो बच्चैदेखिको साथी, तसँगै खेले, पढे, हुर्के पनि। अरुण, त बदलेको होस्, सहरमा गएर त बेसरी बदलेर गाउँ आएछस्। म त अझै पनि तँलाई असाध्यै माया गर्छु। सायद सहरमा राम्रा राम्रा मान्छे, राम्रा राम्रा केटीहरू पनि देखेर मलाई बिर्सिस होला, होइन?
हेर बाटोली, सहर पर बसेर हेर्दा मात्र रहर लाग्दो। त्यहाँ न त तँ जस्तो मेरो मिल्ने साथी कोही छ, न यो गाउँ जस्तो सुन्दर नै ठाउँ नै छ। म कुनै बदलेको पनि छैन र मैले कसैलाई बिर्सेको पनि छैन। अहिले हामी सानै छौँ। अहिले त यो उमेर भनेको हाम्रो आफ्नो बारेमा सोचेर केही करियर बनाउने हो। र तँ जुन कुरा गर्दैछस् नि, त्यो कुरा नगरेकै राम्रो।
करियर करियर, माया गर्नेहरूको करियर हुँदैन र? त किन बुझ्दैनस् के कुरा? तँलाई थाहा छ त, बच्चैदेखिको साथी होस् अनि तँसँग हिँड्दा डुल्दा घुम्दा माया बस्यो त मेरो के गल्ती? कतिपटक भन्नुपर्छ? हँ? मलाई अरू कुरा केही पनि थाहा छैन, मलाई त चाहिन्छ।
जति भने पनि बुझ्दिनँ।
साँच्चै हाम्रो अरुण बाबु कति महान हुनुहुन्छ। अरूको खुसीको लागि सधैँ आफ्नो खुसी त्याग्नुहुन्छ।
को हो तपाईँ?
म तेरो काल।
अरुण बाबु, अरुण बाबु।
हो दुःखले नि घेरी घेरी पछाइरहन्छ मलाई, पल पल मर्दै बाँच्नु पर्छ मुटु जलै जलै। कति जिउ सस्ताहरूको खुसीको लागि जस्न पाउने को नै होला त जस्तो अभागी। रुनु पर्छ हरेक क्षण मुटु गाँठो पारी, मन यसै उदास भयो आँसु झरी झरी। यो कस्तो किस्मत।
किस्मत